वर्षौं अगाडिदेखि संस्था दर्ता गरेर व्यवसाय सञ्चालन गरिरहेका यातायात व्यवसायीहरूलाई करको दायरामा ल्याउनका लागि भन्दै गृह मन्त्रालयले संस्था दर्ता ऐन 2034 अन्तर्गत सार्वजनिक यातायात व्यवसायीलाई आर्थिक वर्ष 72-73मा एकपटकसम्म नवीकरण गर्ने र सोपछि नवीकरण नगर्ने सूचना सम्पूर्ण जिल्लामा परिपत्र जारी गरेको छ। सरकारले जारी गरेको परिपत्रपछि देशैभरमा रहेका यातायात व्यवसायका लागि अब संस्थाको अवस्था के हुने भन्ने कुराको बहसको विषय बनेको छ। नेपाल सरकारले सहकारी ऐन 2048मा कम्पनी ऐन 2063 अन्तर्गत प्रा.लि कम्पनीमा अथवा सहकारीमा जाने भनेर यातायात व्यवसायीलाई प्रस्ताव गरेको छ। त्यसका लागि नीति नै बनाएर हरेक जिल्ला प्रशासनमा परिपत्र समेत गरेको छ। तर यातायात व्यवसायीहरूले भने प्रा.लि कम्पनी अथवा सहकारीमा जाँदा संस्थाको पहिचान गुम्ने चिन्ता गर्न थालेका छन्। बाँकेमा रहेका एक दर्जन बढी यातायात व्यवसायहरूका बीच यो विषयले ठूलो बहस पनि पैदा गरेको छ, जसका कारण व्यवसायीहरू ठूलो अन्यलमा पर्दै आएको धारणा पनि राख्दै आएका छन्। सरकारले व्यवसायहरूलाई करको दायरामा ल्याउनका लागि यो नीति अपनाएको बताउँदै आए पनि व्यवसायीहरू भने आफूहरूले अहिलेसम्म सरकारलाई पूर्ण रूपमा कर तिर्दै आएको बताउँदै आएका छन्। सरकारको अस्पष्ट नीति र सरकारी लापरवाहीका कारण यो समस्या आएको कानुन व्यवसायी तथा अधिवक्ता ईश्वरीय गेवालीको तर्क छ। यता बाँकेका प्रमुख जिल्लाधिकारी रविलाल पन्थले नेपाल सरकार गृह मन्त्रालयले यातायात संस्था दर्ता नगर्ने र नवीकरण नगर्ने परिपत्रै गरेकाले सरकारको नीति अनुसार कार्यान्वयन गर्नु प्रशासनको दायित्व भएको बताउनुहुन्छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सरकारको परिपत्रलाई कार्यान्वयनमा ल्याउन थालेपछि बाँकेका यातायात व्यवसायीहरू के गर्ने र कसो गर्ने भनेर सकसमा छन्। न्युज 24 टेलिभिजनका लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।